हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज चाहिँ मैले स्पेसली चारवटा टाइपको पकौडाहरू चाहिँ बनाएको छु, त्यही पनि एकैछिनमा हैन। अनि यो चाहिँ एकदम इजी पनि छ अनि लगभग लगभग एउटै इन्ग्रिडियन्ट्सले तयार हुन्छ चारवटा डिफ्रेन्ट टाइपको पकौडाहरू चाहिँ। अनि म तपाईहरुलाई देखाउँदैछु। पहिले चाहिँ ब्याटर तयार पार्ने बेसन सेसनको, अनि मजाले आलुमा चाहिँ मरमसला, धनियाँ, प्याज, लसुन अनि इधर उधर हालेर चाहिँ मजाको मुछेर चाहिँ एउटा मसला तयार पार्ने, त्यसमा थोरै बेसन पनि हालिदिने अनि यसले गर्दा चाहिँ च्यापाक च्यापाक हुन्छ। अनि थोरै क्वान्टिटीमा आलुको मसला लिएर चाहिँ त्यसलाई मजाले दाबेर चाहिँ सेप दिनुपर्छ। त्योभन्दा अगाडि चाहिँ म यहाँनिर तेल तताउँदैछु। कराईमा तेल बसाएर चाहिँ मैले यहाँ साइड बाई साइड चाहिँ आलुलाई मजाले एउटा सेप दिएर त्यो अघि बनाएको ब्याटरमा चाहिँ डिप गर्दै मस्तसँगले अब फ्राई गरिदिन्छु। यसरी फ्राई गर्दा चाहिँ दुवैतिरदेखि लगभग 2 देखि 3 मिनटसम्म चाहिँ मस्त पकाएपछि चाहिँ हाम्रो दामी क्रिस्पी आलुको पकौडा चाहिँ तयार भइसक्यो। अब प्याजलाई चाहिँ चपा चपारेर काटेर चाहिँ एउटा बोलमा हाल्ने, अनि थोरै पुदिना, धनियाँ, कसुरी मेथी, थोरै बेसन अनि मरमसलाहरू हालेर चाहिँ मजाले पानी हाल्दै मुसामुस गर्ने। अनि यसलाई मुछिसकेपछि चाहिँ थोरै बेसनहरू पनि एड गर्दैछु, धेरै पातलो भयो। अनि थोरै धनियाँ पनि एक्स्ट्रा बचेको थियो अनि त्यसलाई पनि यसैमा हालेँ होइन। अनि मजाको प्याजको मसला चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ एउटा सेप दिन्छु हातले नै। अनि मजाले तातेको तेलमा चाहिँ एक एकवटा गर्दै हालेको छु होइन, किनकि तेलको क्वान्टिटी चाहिँ थोरै थियो। अनि यसलाई चाहिँ ओर्काइ फर्काइ गर्दै लगभग 5 मिनट जति पकाउने। अनि दामी क्रिस्पी प्याजको पकौडा पनि हाम्रो रेडी भइसकेको छ। कति छिटो रेडी हुन्छ होइन गाइस, कति खानु मन लागिरहेको थियो। म चाहिँ साइड बाई साइड एउटा एउटा चाख्दै पनि थिएँ होइन, तपाईँहरूलाई देखाएको छुइनँ यहाँनिर। अनि यसलाई निकालिसकेपछि चाहिँ हामी फेरि नेक्स्ट पकौडा बनाउने तयारीतर्फ लाग्छौँ। अब यो चाहिँ पाक्दै गर्छ। अनि यसलाई चाहिँ अघि आलु हालेकै प्लेटमा चाहिँ हालिदिन्छु। आलुको पकौडा र प्याजको पकौडा सँगै राख्ने। अनि यहाँ साइड बाई साइड मैले चौचौलाई राखेँ। अनि थोरै प्याज, धनियाँ, खोर्सानी, मरमसला अनि चौचौको मसलाहरू हालेर फेरि थोरै पानी र बेसन हालेर चाहिँ यसलाई पनि मुसामुस गर्दै मिक्समाक्स गरिदिन्छु। अनि त्यति गरिसकेपछि चाहिँ हाम्रो दामी चौचौको पकौडाको इन्ग्रिडियन्ट्सहरू पनि तयार भइसकेको छ। अब चाहिँ यसलाई पनि हातले नै सेप दिएर मजाले तातेको तेलमा चाहिँ एक एकवटा गर्दै फ्राई गरिदिन्छु। दुवैतिर फर्काइ फर्काइ 2 देखि 5 मिनटसम्म नै फ्राई गर्ने होइन। अनि दामी क्रिस्पी चौचौको पकौडा पनि रेडी भइसकेको छ। यसलाई पनि निकाल्ने। अनि अघि हालेकै प्लेटमा एकैवटा प्लेटमा चाहिँ हालिदिन्छु होइन। धेरै भाँडापटुका जुठो बनाउन सक्दिनँ किनकि मलाई भाँडा माझ्नु एकदमै धेरै अल्छी लाग्छ। अनि त्यस पछाडि फेरि आलु लिएको छु थोरै बोइल गरेको, अनि थोरै बदाम अनि कसुरी मेथी, नुन, मरमसला, खोर्सानी सबै प्याजहरू हालेर चाहिँ यसलाई फेरि मुछ्छु। अनि हातले नै सेप दिन्छु यसलाई पनि। अनि दामी सेप दिएर आलु टिक्की जस्तो बनाउँछु होइन। तर यो आलुको पकौडा चाहिँ मैले एउटा होटलमा खाएको थिएँ दमकमा, त्यतिखेर चाहिँ मलाई एकदमै धेरै मिठो लागेर चाहिँ यहाँ घरमा बनाएर ट्राई गरेको। यो चाहिँ अति नै बबाल मिठो हुन्छ होइन। तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। अनि यसरी मैले हातले मजाले दाब्दै दाब्दै सेप दिएको छु। यसरी गोलो गोलो सेप दिएपछि चाहिँ एउटा तावामा चाहिँ तपाईँहरू घिउ हाल्न सक्नुहुन्छ। मैले चाहिँ घिउ हालेको छु, तपाईँहरू तेल पनि हाल्न सक्नुहुन्छ होइन। अनि यति गरिसकेपछि चाहिँ अघि हामीले बनाएको आलु टिक्कीको सेपलाई चाहिँ मजाले यसमा तावामा एक एकवटा गर्दै लाउने। अनि ओर्काइ फर्काइ गर्दै 5 मिनट जति चाहिँ मजाले पकाउने। दुवैतिरदेखि क्रिस्पी भयो भने बिचमा पनि मजाले पाकेको हुन्छ। अनि मैले चाहिँ यहाँ थोरै थोरै घिउ पनि थप्दैछु होइन। अति नै मिठो बास्ना आइरहेको थियो घिउले गर्दाखेरि। अनि यसरी चाहिँ हाम्रो दामी आलुको टिक्की अथवा आलुको तावा पकौडा चाहिँ रेडी हुन्छ। अनि यो तावा पकौडा चाहिँ अति नै बवाल मिठो लाग्छ मलाई। अब यसको लागि दामी अमिलो पिरो टक्क परेको चटनी पनि तयार गर्नु पर्यो। पहिला मैले लिएको छु पोलेको टमाटर अनि पोलेको खोर्सानी। यो दुईटाको कम्बो चाहिँ मेरो बेस्ट हो अचारको, मलाई एकदमै धेरै मनपर्छ। अनि यो दुईटालाई मिक्सरमा हालिसकेपछि पालो आउँछ नुन हाल्ने, धनियाँ हाल्ने, पुदिना हाल्ने, अनि थोरै कागती पनि हालेको छु। अनि अदुवा र थोरै आँपला हालेर चाहिँ मजाले मिक्सरमा ब्लेन्ड गरेपछि हाम्रो अमिलो पिरो टक्क परेको अचार पनि रेडी हुन्छ। अनि यसलाई चाहिँ मजाले प्लेटिङ गरिदिने पहिलाबाट राखेको छु। चौचौको पकौडा, आलुको पकौडा अनि प्याजको पकौडा। अब आउँछ तावा फ्राई आलुको पकौडा। अब यो सबै सबैलाई प्लेटिङ गरिदिइसकेपछि बिचमा राखिदिने अचार हाल्ने बोटुका। अब यो अचार हालेर सकेपछि चाहिँ सबैलाई डिप गर्दै एक एकवटा खाने हैन, अनि सबैजना बसेर चाहिँ इन्जोय गर्ने, अति नै बबाल मिठो हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला हैन, अनि रिभ्यू पनि दिनु होला। यो चाहिँ एकदमै बबाल मिठो छ, प्लिज साथीहरूसँग इन्जोय गर्नु होला। Thank.